विभिन्न परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण समसामयिक बहुवैकल्पिक प्रश्न उत्तर। यस भिडियोमा हामीले 10वटा बहुवैकल्पिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने हामीले यसको PDF पनि दिनेछौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले समसामयिक भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वकै पहिलो मुलुक चाहिँ कुन बनेको छ त? Option A Bharat, option B चीन, option C America, option D Japan. यसको सही उत्तर कुन हो त? Option A, B, C, D कुन हुन्छ कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी चीन रहेको छ। स्वीकृत कहिले भएको? सन् 2026 मार्च 13मा, मार्च 13मा भएको। स्वीकृत उपकरणको नाम चाहिँ नियो रहेको छ। विकासकर्ता कम्पनी चाहिँ न्युराकल मेडिकल टेक्नोलोजी। अनुमति दिने निकाय चीनको नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसनले दिएको। प्रविधिको नाम ब्रेन कम्प्युटर इन्टरफेस रहेको छ, BCI। मुख्य उद्देश्य पक्षाघात भएका बिरामीहरूको उपचार र मेकानिकल उपकरण नियन्त्रण गर्नलाई चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। प्रश्न number 2, Indian Premier League IPL 2026 कहिलेदेखि सुरु भएको हो? IPL चाहिँ कहिलेदेखि सुरु भएको छ त? अप्सन ए सन् 2026 मार्च 27, अप्सन बी सन् 2026 मार्च 28, अप्सन सी सन् 2026 मार्च 29, अप्सन डी सन् 2026 मार्च 30। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2026 मार्च 28मा चाहिँ देखि चाहिँ IPL सुरु भएको हो। मार्च 28 देखि मे 31 सम्म आयोजना हुनेछ। मे 31मा चाहिँ फाइनल हुनेछ। सहभागी टोलीहरू 10 टोली, CSK, MI, RCB, KKR, SRH, RR, GT, LSG, PK, PBKS, DC भनेको दिल्ली क्यापिटल, पन्जाब किङ्स, यो Lucknow, Gujarat, Rajasthan Royals, Sunrisers Hyderabad, Kolkata, RCB भनेको रोयल च्यालेन्जर बेङ्गलोर, मुम्बई, CSK भनेको चेन्नई सुपर किङ जस्ता 10वटा टिमहरू चाहिँ रहेका छन्। यो IPL को 19औं संस्करण रहेको। 18औं संस्करणको विजेता RCB, RCBले 18 वर्षमा जितेको। प्रश्न नम्बर 3 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 पछि नेपालका प्रधानमन्त्री बन्न सफल राजनैतिज्ञ बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालको कतिौँ प्रधानमन्त्री हुन् त? कतिौँ प्रधानमन्त्री बनेका छन्? अप्सन ए 40औँ, अप्सन बी 41औँ, अप्सन सी 42औँ, अप्सन डी 43औँ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए 40औँ। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री? 47औँ, बालका आधारमा 47औँ। प्रधानमन्त्रीमध्ये कान्छा प्रधानमन्त्री, निर्वाचित कार्यकालको आधारमा पहिलो निर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला, कार्यकालका आधारमा 70औँ भीमसेन थापादेखि। बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालको 40औँ प्रधानमन्त्री। बालेन्द्र शाह गणतन्त्र नेपालका 10औँ प्रधानमन्त्री। नवौँ प्रधानमन्त्री सुशीला कार्की। प्रश्न नम्बर 4, आर्थिक वर्ष 2082-83 फागुनसम्ममा नेपालको वैदेशिक व्यापारमा सबैभन्दा उच्च व्यापार नाफा कुन देशसँग भएको छ त? Option A Romania, option B UAE, option C Bharat, option D यसको सही उत्तर अप्सन डी डेनमार्क। नेपाललाई चाहिँ आर्थिक वर्ष 2082-83 सम्म चाहिँ नेपालको वैदेशिक व्यापारमा सबभन्दा उच्च व्यापार नाफा रहेको देश कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी डेनमार्क रहेको छ। प्रश्न नम्बर 5, प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदले पद तथा गोपनीयता शपथ कहिले लिएका छन्? कहिले लिएका थिए त? अप्सन ए 2082 चैत 11, अप्सन बी 2082 चैत 12, Option C 2082 Chait 13, option D 2082 Chait 14। पद तथा गोपनीयताको शपथ कहिले लिएका? यसको सही उत्तर हुन्छ अप्सन बी 2082 चैत 12 गते। त्यस्तै गरी चैत 13 गते बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभएको। बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्ति, पद तथा गोपनीयता शपथ 2082 चैत 13 गते, यो पनि जान्नुहोला। त्यसमध्ये सबभन्दा बढी 21 जनाले मैथिली भाषामा शपथ लिएका, यो पनि जान्नुहोला। प्रश्न नम्बर 6, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? Option A Ghanshyam Kandel, option B Basant Chaudhary, option C Navraj Adhikari, option D Praveen Regmi. यसको सही उत्तर कुन हो त? Option A, B, C, D कुन हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी बसन्त चौधरी। बासु शशि साहित्य पुरस्कार 2082 बसन्त चौधरीलाई प्रदान गरिएको छ। लेखनाथ पुरस्कार 2082 घनश्याम कँडेललाई प्रदान गरिएको। कुन्ती देवी साहित्य पुरस्कार गङ्गा कर्माचार्य पौडेललाई प्रदान गरिएको। लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारीलाई प्रदान गरिएको। 2054 सालमा स्थापना भएको लेखनाथ साहित्य प्रतिष्ठान नेपालले 68 सालदेखि वितरण गराउँदै आएको छ। यो पनि जानकारी लिनुहोला। प्रश्न नम्बर 7, प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा शिक्षा मन्त्री को बनेका छन् त? शिक्षा मन्त्री को बनेका छन्? Option A Sasmit Pokharel, option B Swarnim Wagle, option C Sunil Lamsal, option D Ganesh Paudel. को बनेका छन् त? यो पनि जानकारी लिउँ। सस्मित, यसको सही उत्तर हुन्छ अप्सन ए सस्मित पोखरेल। स्वर्णिम वाग्ले अर्थमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री। सुनील लम्साल चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री। गणेश पौडेल, यो कुन कुन मन्त्री चाहिँ इम्पोर्टेन्ट मन्त्रीहरू? बालेन्द्र शाह बालेन प्रधानमन्त्री, स्वर्णिम वाग्ले डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्ले, शिशिर खनाल परराष्ट्र मन्त्री, सविता गौतम कानुन मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, सुनील लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। यो पनि याद गर्नुहोला। प्रश्न नम्बर 8, विश्व खुसी सूचाङ्क 2026मा सबैभन्दा खुसी रहेको दक्षिण एसियाली मुलुक कुन हो? Option A Nepal, option B Pakistan, option C Bharat, option D Afghanistan. कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए नेपाल रहेको छ। पाकिस्तान भनेको 104औं स्थानमा पर्छ, भारत भनेको 116औं स्थानमा पर्छ, अफगानिस्तान भनेको 147औं स्थानमा पर्छ, अन्तिम विश्वकै अन्तिम। नेपाल भनेको 79 स्थान, बङ्गलादेश 127, मालदिप्स र भुटान यो सूचाङ्कमा चाहिँ समावेश गरिएको छैन। श्रीलङ्का 134औं स्थान रहेको छ। प्रश्न नम्बर 9, दिएका मध्ये कुन मुलुकले फिफा विश्वकप 2026 सहभागीबाट बाहिरिने निर्णय गरेको छ? Option A Iran, option B Canada, option C Bangladesh, option D Brazil. यसको सही उत्तर कुन हो त? Option A, B, C, D कुन हुन्छ? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए इरान रहेको छ। सन् 2026 को विश्वकप फिफा विश्वकप फुटबल कहाँ हुँदैछ त? अमेरिका, मेक्सिको र क्यानाडामा। सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म फिफा विश्वकप 2026 आयोजना हुँदैछ। फिफा विश्वकपमा पहिलोपटक 48वटा देश सहभागी हुँदैछन्। सोही अनुसार टोलीहरूलाई 12 ग्रुपमा विभाजन गरिएको हो। प्रश्न नम्बर 10, विश्व खुसी दिवस इन्टरनेसनल डे अफ ह्याप्पिनेस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? Option A March 5, option B March 10, option C March 15, option D March 20। यसको सही उत्तर कुन हो त? Option A, B, C, D कुन हुन्छ? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी मार्च 20 रहेको छ। सन् 2026 को चाहिँ नारा के रहेको छ खुसी दिवसको? केयरिङ एन्ड सेयरिङ भन्ने नारा रहेको। 26 को अर्को मुख्य उद्देश्य भनेको सम्बन्ध र कल्याणलाई तोड्न होइन, निर्माण गर्न सामाजिक सञ्जालको सकारात्मक सचेत प्रयोगलाई बढावा दिनु हो भनेर चाहिँ यसको चाहिँ नारा रहेको छ अथवा उद्देश्य रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।
किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।